सो आज चाहिँ मैले न्युमेरिकल गर्न थालेँ ल्याप्लास ट्रान्सफर्मको। So find the equation of current IT by using Laplace transform. By using Laplace transform फर्स्टमा मैले गर्छु डिइनर्जाइज सर्किटको है, de-energize circuit. So de-energize circuit हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो V not भयो, मैले time t equals to 0, so resistor छ मेरो 1 किलो ओहम हैन, इन्डक्टर छ 1 हेनरी। सो अब ल्याप्लास ट्रान्सफर्मलाई सल्भ गर्ने तरिका कति छन् भन्दाखेरि सो अब मैले यसलाई गर्ने सरल तरिका कति छन् भन्दा ल्याप्लास ट्रान्सफर्मलाई सल्भ गर्ने तरिका ट्रान्जिएन्ट एनालाइसिस कति हाम्रो 4 स्टेपमा छ। 1 फर्स्टमा हामीलाई के छ भन्दाखेरि हामीलाई स्पेसली फर्स्टमा त हामीलाई केभिएल र केसिएल अथवा केभिएल और केसिएल एटी ग्रेटर देन 0 को लिनु छ हो। सेकेन्डमा इनिसियल कन्डिसन हामीले लगाउनु पर्यो सर्किटमा करेन्ट हैन, whether the voltage condition state of current हैन, स्पेसली त्यहाँ चाहिँ रेसिडुअल करेन्टहरू छन् कि छैनन् भनेर चेक गर्नलाई हामीले इनिसियल कन्डिसन हामीले युज गर्नुपर्छ। जस्तै state to determine the state of inductor and capacitor, because रेसिस्टरलाई त खासै के गर्ने, सो स्टेट अफ इन्डक्टर र क्यापेसिटर पत्ता लगाउनलाई हैन। सो अब ल्याप्लास ट्रान्सफर्मको मेन उद्देश्य नै के हो त भन्दाखेरि डिफरेन्सियल इक्वेसनलाई अल्जेब्रिक इक्वेसनमा लाने। सो अब हामीले time special t greater than 0 भनेको हामीले टाइम डोमेनमा इक्वेसन पाउँछौँ। सो टाइम डोमेन इक्वेसनलाई चाहिँ हामीले केमा लिएर जान्छौँ त, टाइम डोमेन इक्वेसन आउँछ। सो टाइम डोमेन इक्वेसनलाई नै हामीले केमा लिएर जान्छौँ त, टाइम डोमेन इक्वेसन भनेको डिफरेन्सियल इक्वेसन हो। सो डिफरेन्सियल इक्वेसनलाई मैले अल्जेब्रिक इक्वेसनमा कन्भर्ट गर्छु, अल्जेब्रिक इक्वेसन्स हो, through the help of what, Laplace transform. Laplace transform हो। अब 4 नम्बरमा मलाई के स्पेसली हामीले के गर्नु छ, ल्याप्लास ट्रान्सफर्मको युज गर्दाखेरि हामीले पार्सियल फ्र्याक्सन मेथड युज गर्नुपर्छ। सो पार्सियल फ्र्याक्सन मेथडको युज गर्छौँ हैन। सो अनि लास्टमा हामीलाई फेरि करेन्ट त हामीलाई के लगाउनु छ त भन्दाखेरि IT नै पत्ता लगाउनु छ। सो हामीले फेरि इन्भर्स ल्याप्लास लगाउनुपर्छ। सो यही स्टेपहरू हामीले युज गर्नुपर्छ। यो स्टेप गरेपछि हरेक प्रोसेसमा यही स्टेप गर्ने हो, इन्भर्स ल्याप्लास ट्रान्सफर्म। यसको मेन उद्देश्य नै यही हो। सो ढिला नगरिकन हामी क्वेसनमा जाउँ। सो क्वेसनले के भनेको छ भन्दाखेरि V naught time t equals to 0, suppose V naught हाम्रो 4 किलो भोल्ट दिएको होला हैन, मलाई यसपछि यो कन्डिसनमा चाहिँ IT पत्ता लगा भनेको छ। सो कसरी गर्ने भन्दाखेरि 4 किलो भोल्ट भन्दा अब न 40 भोल्ट हैन। सो सोलुसन अब जे जे त्यो प्रोसेस गरेको थियो 1 नम्बरमा त्यति गर्ने त हामीले। 1 मा applying KVL at t greater than 0 है, किनभने केसिएल लिँदिनँ मैले, किनभने केभिएल सजिलो छ त्यही भएर। सो भी not minus अब हामीले टी ग्रेटर देन 0 को सर्किट बनाउँदा पहिला फर्स्टमा। सो स्विच क्लोज हुन्छ, त्यसपछि रेसिस्टर आउँछ, रेसिस्टर कति छ 1 किलो ओहम, इन्डक्टर छ हाम्रो 1 हेनरीको हैन, यहाँ भोल्टेज छ 440 भोल्टको हाम्रो भोल्टेज हैन। सो अब हामीलाई टी ग्रेटर देन 0 मा सर्किट यस्तो हुन्छ। सो यहाँ हाम्रो IT बग्छ करेन्ट। सो अब हामीलाई यसको इक्वेसन कसरी लेख्ने भन्दाखेरि ल 40 माइनस कति हुन्छ त, अब IR I T into R minus L dI L by dt equals to 0। So अरू हामीले के हुन्छ त, अब यसलाई हामीले एरेन्ज गरेर राखौँ है त। सो 40 यता राखौँ, एलडिआई इन्डक्टरमा बगेको करेन्ट एउटै सिरिज सर्किट भएको कारणले गर्दा इन्डक्टर र रेसिस्टरमा बग्ने करेन्ट एउटै हो। सो डिटी प्लस I यो आइआरटी इन्टु are हो। अब हामीलाई के छ त भन्दाखेरि सिरिज कन्डिसनको भएको कारणले गर्दाखेरि आइआरटी बराबर। सो अब हामीले यसलाई यसरी लेख्न मिल्छ। अब यसलाई मैले गरेपछि डिआइएल बाई डिटी जे राखे नि भयो, एउटा सिमिलर सर्किट एउटा राखिदियो, यसलाई मैले IT राखिदिएँ हो। इरेजर यसलाई मैले मेटेँ, यसलाई डिआइटी प्लस अब कति छ त R I T equals to V naught. V naught हाम्रो कति छ त 40। सो मैले 40 लेखेँ। सो अहिले भी नटै लेखौँ है। ल अब मैले एललाई कमन लिइसकेपछि यहाँ पनि एल आयो। अब dIT by dt plus R by L IT equals to V naught by L. यो इक्वेसन कति भयो त 1 हो। अब मैले के सेकेन्ड स्टेप मैले के गर्छु भने चाहिँ इनिसियल कन्डिसन निकाल्छु। अब यो सर्किटको इनिसियल कन्डिसन निकालौँ अब हामीले हो। So applying initial condition at t equals to सुरुमा 0 माइनस, 0 माइनसमा के हुन्छ सर्किट ओपन हुन्छ। सो अब मेरो के छ प्लस माइनस 40 भोल्ट, 0 माइनसमा त सर्किट ओपन, रेसिस्टर छ हैन। अनि इन्डक्टर के हुन्छ इनिसियल कन्डिसनमा एज it इजै रहन्छ किनभने इन्डक्टर चार्जै भएको छैन हो। सो अब कति भयो त यहाँनिर आइएल 0 माइनस त कति हुन्छ त 0 हुन्छ किनभने सर्किट ओपन छ हैन। सो IT हाम्रो 0 माइनसमा कति आउँछ त अल्टिमेट I 0 minus कति आउँछ त 0 आउँछ हो। अब सिमिलरली हामीलाई इनिसियल कन्डिसन चाहिँ हामीलाई के निकाल्नु, initial condition at t greater than just after closing the switch, switch गर्दाखेरि कति हुन्छ भन्दाखेरि 40 भोल्ट सर्ट सर्किट रेसिस्टर हैन, इन्डक्टर के भइदिन्छ त ओपन सर्किट है। यो चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ है, किनभने यो मैले अगाडिको भिडियो पनि भनिसकेको छु अथवा हजुरहरूले यसको थ्योरीको स्टेटको बारेमा चाहिँ भन्नु थाहा पाउनुपर्छ। सो अब हाम्रो के भयो त्यसमा हेर्दाखेरि अब यो पनि ओपन सर्किट छ। ओपन सर्किट भइसकेपछि हाम्रो के आउँछ त आइएल 0 माइनस चाहिँ यहाँनिर आइएल 0 प्लस चाहिँ हाम्रो कति आयो त 0 एम्पियर आयो हो। अब हाम्रो के रहेछ त हाम्रो रेसिडुअल कन्डिसन्सहरू भनेको केही रहेनछ, 0 कन्डिसनमा रहेछन् भन्ने कुरा थाहा पाइयो। अब क्यापेसिटर छैन, क्यापेसिटर भएको भए भोल्टेज हेर्नु पर्थ्यो। सो आरएल सर्किटमा हामीले भोल्टेज हेरिरहनु परेन। अब हामी सिधै केमा जाने त टाइम डोमेन इक्वेसन्समा जाने। टाइम डोमेन इक्वेसनलाई केमा लाने त ल्याप्लास ट्रान्सफर्म गरेर अल्जेब्रिक इक्वेसनमा लाने। अब यही इक्वेसन नम्बर 1 लाई हामीले के गरिदिने त ल्याप्लास ट्रान्सफर्म गर्ने। सो now मैले फेरि त्यो इक्वेसन 1 लाई फेरि सरसर्ती सारेँ है त। सो कति आउँछ त dI T by dt plus R by L IT equals to V naught by L हो। अब मैले यसलाई के गर्छु त applying Laplace transform, applying Laplace transform. So Laplace transform लगाइसकेपछि मैले वास्तवमा के गरेको त यो वास्तव भन्दाखेरि डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ अल्जेब्रिक इक्वेसन बनाएको, just for simplicity of the problem है।
अल्जेब्रिक इक्वेसन बनाएको। अब कति हुन्छ त? अब यहाँ मैले ल्याप्लास ट्रान्सफर्म लाउँदाखेरि dIT by dt plus Laplace transform of R by L IT equals to Laplace transform of V naught by L हो। सो कति आउँछ भन्दाखेरि ल अब डिफ्रेन्सियलको कति हुन्छ त? एस IS भयो प्लस are by L त कन्सट्यान्ट छ, are by L IS भयो इक्वल्स टु अब भी नट कन्सट्यान्टको कति हुन्छ त? भी not by केही छैन भने वान बाई एस हुन्छ हैन। सो अब यहाँ हाम्रो कमन के आएछ त? I by IS आएछ। सो कति हुन्छ? S plus R by L common हो equals to V naught by LS। अब IS भइसकेपछि कति हुन्छ त? V naught by LS by S plus R by L हो। अब यसैलाई मैले फेरि IS equals to V naught by L एक ठाउँमा अनि S times S plus R by L हो। अब हामीले केमा पायौँ त? एस डोमेनमा पायौँ भने चाहिँ अल्जेब्रिक इक्वेसन। अल्जेब्रिक इक्वेसनमा आएपछि अब जस्तो हामीले क्लास 12 मा हजुरहरूले डेरिभेटिभमा पढ्नुभयो होला नि हैन, पार्सल फ्र्याक्सन मेथड युज गर्न पाइन्छ नि त हैन। सो पार्सल फ्र्याक्सन मेथड अब हामीले यहाँ युज गर्न पायौँ हैन। सो अब मैले के हुन्छ, फोर्थ स्टेपमा मैले applying partial fraction method, applying partial fraction method, partial fraction method use गर्दाखेरि के हुन्छ भन्दाखेरि नि, फेरि क्वेसन मैले सारे IS equals to K1 by S plus K2 by अब जे छ एस प्लस, किनभने यहाँ भी not by L त कन्सट्यान्ट हो नि त। कुनै पनि सर्किटमा के हुन्छ, भी न भोल्टेज दिएको हुन्छ, इन्डक्टर नै दिएको हुन्छ। अब यहाँ हामीलाई के छ त, हाम्रो भेरिएबल भनेको त टाइम डोमेनमा के अरे एस डोमेन भयो नि त। सो एस डोमेन चाहिँ हाम्रो के हो त, अल्जेब्रिक भयो। सो अब हामीले के वानको भ्यालु निकाल्नलाई हामीले के गर्छौँ त भन्दा जे छैन के वानसँग के छैन त आफूसँग भएकोलाई मल्टिप्लाई गरिदिने हो। सो अब हामीले के वान निकाल्दा के गर्छौँ त, भी not by L सर्किटमा छ, so S times S plus R by L into S हो। सो अब हामीलाई अनि हामीले इनपुटमा चाहिँ के राख्नुपर्छ भन्दाखेरि, जस्तो हामीले इनपुटमा राख्छौँ त एस इक्वल्स टु 0, किनभने यसको हाम्रो के छ त एस माइनस ए, हामीलाई स्पेसली यसको हामीले यसको यो चाहिँ यसको लिमिटिङ एजेन्ट भइदिन्छ कि हैन, लिमिटिङ एजेन्ट यसको 0 छ। सो अब हामीले के गर्छौँ त भन्दाखेरि ल यहाँ हेर्नुहोस् है त, एस लिमिट टु 0 हो। So V naught by L by S times S plus R by L into S. So S र एस त काट्न पाइयो। अब लिमिट यसमा इनपुट गरिसकेपछि हामीले कति पाउँछौँ त, V naught by L by 0 plus R by L. So LL cancel, so कति भयो V naught by R. So K वानको भ्यालु हाम्रो भी not by are यो 2 हो। अब सिमिलरली मैले के टू कति पाउँछु भन्दाखेरि ल मैले के टू यहाँनिर गरेँ, के टू अब हाम्रो कति आउँछ त भी not by same हाम्रो हैन। अब हामीले लिमिटिङ एजेन्ट के राख्नु पर्यो त माइनस are by L राख्नु पर्यो, किनभने मैले यसलाई कटाउनु पर्छ हैन। माइनस are by L भनेपछि अब सो कति आउँछ त हेर्न सक्नुहुन्छ अब हजुरहरूले V naught by L by S times S plus R by L into S times S plus जे छैन त्यसले मल्टिप्लाई गर्ने हो त, यसले हामीले एस लेख्न पाएन, S plus R by L हो। सो अब हामीले के गर्नु पर्दैन, अब यो र यो त काटिन्छ हैन। अब यसमा अब लिमिटिङ एजेन्ट हामीले के पाउँछौँ त V naught by L minus R by L. So LL cancel. अब के टूको भ्यालु कति आयो त minus V naught by R हो। सो के टूको भ्यालु आयो। अब हामीले यही भ्यालु चाहिँ लगाएर कहाँ राख्छौँ त, फेरि हामीले यहाँनिर लगाएर राखिदिन्छौँ हैन। So putting the value of K1 and K2 in equations, यसलाई मैले माने सपोज x हो। So put the value of हैन, put the value of K1 and K2, K1 and K2 in equation 1, in equation x हो। सो इक्वेसन x मा राख्दाखेरि कति आउँछ त, अब IS equals to K1 भनेको कति छ त V naught by V naught by R हो। अब अरू के छ त? By S, V naught by R by S छ। अब त्यो कति आउँछ त? Minus V naught by R छ, minus V naught by minus plus हो। अब यो minus V naught by R by S plus R by L हो। अब यसलाई मैले सिम्पली अल्जेब्रिकलाई मैले V naught by RS minus V naught by R S plus R by L हैन। अब मलाई के छ त? फेरि मलाई टाइम डोमेनमै हामीलाई एन्सर चाहिन्छ भनेपछि अब मैले के गर्नु पर्यो त? एस डोमेनबाट हामीले केमा लानु पर्यो त? टाइम डोमेनमा लानु पर्यो हैन। टाइम डोमेनमा लाने तरिका के छ त? इन्भर्स ल्याप्लास है। सो के हाम्रो अर्को तरिका के हो त? Inverse Laplace. So कति हुन्छ त हाम्रो इन्भर्स ल्याप्लास ट्रान्सफर्म है। सो इन्भर्स ल्याप्लास ट्रान्सफर्म गर्दाखेरि अब हामीले के गर्छौँ त? यसको नोटेसन एल इन्भर्स हुन्छ हैन। सो एल इन्भर्स हाम्रो कति आउँछ त? IS equals to Laplace inverse of V naught by RS minus Laplace inverse of V naught by R times S plus R plus R by L हो। अब हामीलाई सिम्पल, अब हामीलाई ल्याप्लास इन्भर्सको फर्मुला थाहा हुनु पर्यो। अब भी not by are भनेको त कन्सट्यान्ट हो, यसलाई जे छ त्यही निकालिदिउँ। Laplace inverse of 1 by S minus अब constant V naught by R constant छ, Laplace inverse of 1 by S plus R by L। अब हामीलाई के थाहा छ भन्दा म्याथमेटिक्समा, हामीले म्याथमेटिक्समा थर्ड सेमेस्टरमा के पढाएको थियौँ भन्दाखेरि हैन, Laplace inverse of 1 by S भनेको त कति हो त? 1 हो हैन। Laplace inverse of 1 by S plus A भनेको त कति हो त? E को पावर माइनस एटी हो। यही फर्मुला मैले हालिदिन्छु यहाँ। So V naught by R into 1 minus V naught by R eco power minus R by L T हो। अब so V naught by R common छ, 1 माइनस इको power minus R L T। अब हामीलाई के दिएको छ कन्डिसन भन्दाखेरि अब भी नट हामीलाई भोल्टेज दिएको छ 40 भोल्ट, रेसिस्टर छ 1000, 1 माइनस इको power minus resistor 1000, inductor छ 1 ओहमको, 1 हेनरीको हैन। सो 1 हेनरी अनि टी। सो एउटा एउटा चाहिँ क्यान्सल भयो। सो कति आयो? 0.04 1 माइनस इको पावर माइनस 1000 टी हैन। Therefore inductor equals current 0.04 है। यो 6 होइन कि 0 हो है, 04। सो मैले यसलाई यो हाम्रो required equation of the current. So which is the required equation of current, which is the required equation of current.